दिन देख्नुको लागि रहेछ म आज यहीँ पुगेको। मेरो बच्चा मैसँग हुन्छ, डिभोर्स अब यही केटीसँग तपाईँ जेसुकै गर्नु हो।
हजुर।
तपाईँले त मलाई मायै मार्नु भयो नि।
किन म हत्यारा हो र?
यो हत्या बरु एकचोटि मर्छ, त्यो म खुसी छु भनेर पनि भन्न सकेको छैन। यति मात्रै खुसी छु कि यति बुझ्नुहोस्, म धेरै खुसी छु।
ठिक छ, यसरी रमाइलो गरौँला, जिन्दगीमा हाँसो मजा गरौँला। दुनियाँले जे भन्दा पनि सधैँ साथ दिनु, माया गर्नु।
दिनु, सधैँभरि साथ दिन सक्छु होला भनेर, तर के गर्नु, धेरै काँडाहरू हुँदो रहेछन्। त्यो काँडाले बिजाएपछि, दुखेपछि त टाढा बस्नै पर्ने रहेछ। कहिले काहीँ गुलाब टिप्दाखेरि त्यो काँडा बिच्छ नि, हातमा रगत आउँछ। यस्तै नै भएको थियो मेरो मन पनि। खोजेको थिएँ कहाँ आकाशको चन्द्रमा हेर्नलाई, तर के गर्नु, भुइँको धुलोले उडाएर लगिदियो मेरो सारा सपना।
बस कर पगली रुलाएगी क्या? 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 मेरे को मरवाएगी तू। मलाई फेरि पनि मुया बस्यो केटा हो।
हुन्छ, हुन्छ।
अब तपाईँले चाहिँ समात्दिनँ, फेरि अर्काको छोरी चेली सम्मान त गर्नु पर्यो। अब चिया समात्ने जस्तो गर्ने यताउति दाउरो दाउरो हो त। ठिक छ, अलि रमाइलो गरौँला, भेटौँला। पृथ्वी गोलो छ हजुर, भेटघाट होला।
हुन्छ, हुन्छ। त्यो मनले चाहे, यो मनले चाहे के नहुन्छ होला र।
एआईले सब गराइसक्यो, के दाउरो गर्नु त? अहिलेसम्म भेट भएको छैन, एआईले बिहा गराइदिइसक्यो, छ्या औडा गरिदिने। अयो हाँसो लाग्छ यार।
做一个专业的演员吗？
ल अब के छ पनिसन, आज तपाईँको डान्स हेर्न पाएँ भने त भनेको खै के छ, डान्स गर्ने मुडमा हुनु नि तपाईँ आज?
डान्स होइन, एक्टिङै गरौँ होला हौ, यो त डान्स त।
एक्टिङ गरिदिने, एक्टिङ गर्ने। मानौँ कि तपाईँ र हाम्रो टक्क लाएर यस्तो छ, तपाईँको आँखा छलेर म बाहिरी बाहिरी केटी मान्छेले भेट्न गएँ। त्यति बेलाको आक्रोश, भ्यालेन्टाइन डेमा तपाईँ बाटो हिँड्दाखेरि तपाईँको फोन आएको गरेको छ, तपाईँ श्रीमती, म श्रीमान मानौँ सपोज, बाटोमा हिँड्दै गर्दाखेरि टक्क लाएर यसो हिँडेको त पुरा म त पुरा केटीसँग पुरा झाडीतिर बसिरहेको डेटिङमा हो, त्यसलाई तपाईँले अभिनयमा देखाउनुहोस्। को हो यो केटी, तँलाई हे गर्न पठाओ, मेरो मोबाइल अफ छ किन गरेको भने।
ल।
做一个专业的演。
रिसाले होइन?
रिसा तपाईँको रिस देखिनु पर्यो क्या यहाँ। मानौँ कि म पुरा अरू केटीसँग पुरा डेटिङमा बसिरहेको छु, पुरा बवाल होइन, ठ्याक्क त्यही बेलामा तपाईँ देख्नुभयो झलक्कै एक्कासी इन्क्वायरी गरे बेलामा। ल अब तपाईँले
होइन, तपाईँ यो के गरेको, यो के देख्दैछु म?
ए होइन, कहाँ आउन मरिछ यो?
होइन, म त होइन, हे भगवान, राम राम राम, यो मान्छेले मलाई यस्तो ठुलो धोका, यो केटीसँग यस्तो गर्ने तपाईँ? हे भगवान, हे भगवान,
हेर केटी, घरमा श्रीमान बिग्रनको लागि छोरी मान्छे ठुलो हात हुन्छ।
Oh my God. हे भगवान, मैले कुन दिनमा यो आँखा किन मेरो फुटेन? यो यस्तो दिन देख्नुको लागि रहेछ म आज यहीँ पुगेको। होइन, तपाईँलाई मैले केमा कमी राखेको थिएँ र? यसरी चार्दै हिँड्नु पर्यो 10वटा केटीसँग?
हो यार,
यो के हो?
चार्दै
किन बिहा गरेको? केही गर्नु थियो र बिहा गरेको मलाई? कत्रो साह्रो धोका आजकै दिन। आज के हो थाहा छ?
नगर्न। भ्यालेन्टाइन डे हो यार, भ्यालेन्टाइन डे चिया वाली त घर बस्ने किन आयो त यहाँ? एक्कासी आमामा छापा मार्ने पनि लिमा सीमा हुन्छ यार, के हो यार?
भगवान, मलाई त भनिरहेको थियो नि तपाईँको श्रीमान यस्तो छ भनेर, मैले विश्वास नगरेको, तर के गर्नु,
कहिलेको त हामी पनि यसो घुम्नुपर्छ नि अलिकति यार, के हो यार चियावाली यार।
आजकै दिन यस्तो देख्न पुगेँ मैले। हे भगवान्, अब म बाँच्न सक्दिनँ, यस्तो हेरी हेरी बाँच्न सक्दिनँ। हे भगवान्, मैले किन आजकै दिन देख्न पर्यो? यत्रो माया गरेको मान्छे, म यत्रो तपाईँको लागि भनेर म यहाँनिर सरप्राइज गिफ्ट किन्न गएको थिएँ, यही बाटोमा तपाईँ भेटिनु पर्ने। हे भगवान्,
सरप्राइज गिफ्ट।
कति सोचेको थिएँ आजको दिन कति राम्रो गरौँला भनेको, आजकै दिन यस्तो भयो।
नर चियावाली नर,
खुसी देख्न सक्दिनँ।
नर चियावाली नर,
अनुहार भएकोसँग पनि कति केटी पछि लागेको। हे भगवान्, बिहे गरेको मान्छेलाई यहाँ कुमार केटा यतिका छ, यो केटीहरू के भएको? यस्तो बिहे गरेको मान्छे अनुहार गरेको मान्छेसँग पछि पछि आएको।
नर चियावाली नर, नर चियावाली नर, केटी मान्छे पछि लाग्छ, मैले यसो मेरो के दोष?
हे भगवान्, यस्तो मान्छेसँग फेला परेँ मैले, यस्तो आँखा छलेर दुनियाँ गरेर हिँड्छ, न खानु राम्रो दिन्छ न राम्रो लगाउन दिन्छ।
दुनियाँ गरेर के दाउरा गरौँ त?
यस्तो मान्छेसँग म कसरी, हे भगवान्, मेरो किन भगवान्ले मलाई यस्तो साह्रो हेपेको, दुःख दिएको? यस्तोसँगको श्रीमती हुनुभन्दा त बरु
अब उपरान्त म यो गर्ने छैन चियावाली, अब उपरान्त म यो गर्ने छैन चियावाली।
अब त सिधै डिभोर्स दिन्छु। अब यही केटीसँग बिहे गर्नु, अब त मैले छोडिदिएँ, भोलि नै डिभोर्स हुन्छ। अब आज यस्तो गर्ने होइन, केटीसँग यस्तो भ्यालेन्टाइन डे मनाउने, लाज नपचेको, घरमा दुई दुईवटा छोराछोरी छ, लाज हुँदैन? भ्यालेन्टाइन डे भनेको त कुमार कुमारीको केटाकेटीको लागि हो, बिहा गरेको मान्छेको लागि।
म पनि कुमार हो।
कुमार हो। अहिलेसम्म कतिवटा केटीसँग केटी गरिसक्यो, कुमार भन्दै हिँड्छ। ए भगवान्, दुनियाँ केटी फसाउँछ, यो केटीको पनि के दोष नि? यस्तै मलाई यस्तै झुट बोलेर बिहा गरेको होला नि, यस्तो आयो होला। हे भगवान्,
अब भाग्यमै श्री लेखेर आसी कसको के लाग्छ र चियावालीजी?
तपाईँलाई कतिवटा केटी चाहिन्छ? पुगेन केहीले?
चार पाँचवटा केटी त मेरो पछि लाग्छ चियावालीजी।
हे भगवान्, म त यस्तो मान्छेसँग बस्न सक्दिनँ। यो मान्छेबाट म अब छुटकारा चाहन्छु, डिभोर्स दिनु पर्यो अब मलाई, अब म बस्न सक्दिनँ। मेरो बच्चा मैसँग हुन्छ, डिभोर्स। अब यही केटीसँग तपाईँ जेसुकै गर्नु हो, मलाई मतलब छैन।
लौ त नि अब
आलु जस्तो यता पनि ठिक्क उता पनि ठिक्क, 10वटा केटीसँग।
आलु जस्तो Guys, booster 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 आलु जस्तो रे
मलाई आलु किन मन पर्यो भनेको यो आलु जस्तो कोही पर्ने रहेछ र यति आलु मिठो लागेको।
आलु गोर्खाली भाइ thank you. जाऊ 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 जाऊ।
यस्तो मान्छे त, हे भगवान्, कस्तो मान्छे।
Thank भाइ। भाइ साहब कुछ ज्यादा ना मतलब कुछ भी रमाइलो भयो। चियावाली खुसी लाग्यो, नास्टी मिठो।
हुन्छ, कस्तो लाग्यो?
ल खुसी लाग्यो है। चियावाली चाहिँ आज छुटौँ होला।
हुन्छ हुन्छ, हस् हस्, खुसी लाग्यो।
सम्मान छ पक्कै पनि, एकदमै आफ्टर लङ टाइम जोडिनु भयो, एकदम खुसी लाग्यो है।
हुन्छ।
भोलि पक्कै टाइम हुँदाखेरि अब खेलौँला है त। ल आजलाई छुटौँ है।
हुन्छ हुन्छ, हस् हस्।
ल नमस्ते, thank you, good night है।
Good night.
Okay ल नाम चियावाली चाहिँ मिठो कुराकानी गर्दै हया रमाइलो गडाएको एकैछिन हाँसो मजाको साथीहरू, हाँसो मजालाई हाँसो मजाको लिनुपर्छ गाइस। ल यसो विदेशसँग हान्ने भने कोही छैन यार। ए, मिठा पान बनाउन बनारसैवाला, मिठा पान बनाउन बनारसैवाला।